टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। विराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा विराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। छेउमै हुनुहुन्छ पारसजी, प्रतीशजी, होइन, सबैजना हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन।
आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो। किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसडर्सहरू जोडिनु भएको छ, तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो।
हामीले चाहिँ उहाँ अलिकति बाहिर पनि हुनुहुन्थ्यो, अनि हामी चाहिँ officially will do everything on 19। हाम्रो जुन पनि अफिसियल प्रोग्राम हुन्छ त्यो 19मा स्टार्ट हुन्छ। अनि कुनै कुरा अलि लेट गऱ्यो भने अलि त्यसको रिजल्ट राम्रो हुन्छ होला, त्यही भएर हामी वेट गरिरहेको छौँ। ट्यालेन्ट हन्ट गर्दै हुनुहुन्थ्यो त्यहाँ, अनि maybe in near future will start a academy also त्यहाँ, होइन। अनि हामी अहिले 5 ठाउँमा ट्यालेन्ट हन्ट गरेको छ, त्यो अहिले हामी धेरै गएर जति जिल्ला छ कोशीमा सबैमा हामीले ट्यालेन्ट हन्ट गर्छौँ। यो हाम्रो चाहिँ प्लान हो। अनि it will take some time to implement, तर चाहिँ अहिले चाहिँ त्यहाँ ट्यालेन्ट हन्ट गरेर हामी खोज्दैछौँ मान्छेहरू त्यहाँ।